छ हाम्रो त्यो भाइदुज भन्छौँ यसलाई। भैयाको दीर्घायुको लागि हामी बहिनीहरू त्यो पर्व गर्छौँ। यसमा के छ नि कि त्यो सराप नै छ भाइको। पहिला हामी सराप्छौँ हैन, गोवर्धन पूजा छ, गोबरको साक्षी मानेर हामी त्यो गौमातामा सब देवताको वास हुन्छ, त्यसैले गोवर्धन पूजाको हामी बहुत हाम्रो महत्त्व छ। हामी गोवर्धन पूजा गरेर भाइको दीर्घायुको लागि यो व्रत गर्छौँ। अनि यसमा सराप्छौँ काँटा लिएर, रेग्नीको काठ हुन्छ, त्यो रेग्नीको काठले हामी त्यो जिब्रामा गराउने, अनि फेरि त्यसैमा हाले, अनि फेरि त्यो रुईको मालाले यसको दीर्घायुको लागि त्यो फेरि हामी स्नेह जोड्छौँ। जुन मुखबाट हामी सरापेको छौँ त्यसै मुखबाट फेरि हामी भाइको आयु जोड्छौँ। आयु जोडेर अनि त्यो गरेर त्यो गोवर्धनको फेरि त्यो राखेर हामी कुटेर अनि त्यो बजडी हुन्छ, यसमा केराउको दाना जो बज्जर जो एकदम वज्र हुन्छ त्यसलाई त्यो राखेर भाइको त्यो प्रसादको रूपमा अनि खुवाउँछु। अरू केही प्रश्न?